जेनजीको माग सम्बोधन नभएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। कोष सभामा प्रहरीको हस्तक्षेपमा 16 जना पक्राउ। सरकारले ज्ञानेन्द्र शाहको जस्तो चुनाव गराउन खोजेको एमाले महासचिव शङ्कर पोखरेलको आरोप। राजनैतिक वातावरण नबन्दा चुनावले मान्यता नपाउने जिकिर। जेनजी आन्दोलनमा लुटिएका नेपाल प्रहरीका 800 बढी हतियार अझै गायब, 300 भन्दा बढी हतियार फिर्ता। जेनजी आन्दोलनका घटनाको एमाले एक एक हिसाब राखेको महेश बस्नेतको भनाई। आफूलाई कारवाही गर्न गृहमन्त्रीलाई दिए चुनौती। जेनजी अभियन्ता रक्षा बमले दिन सिंहदरबारको गेट जलिरहेको बेला खुसी मनाएको प्रष्टीकरण। जेनजी आन्दोलनमा जलाउने, गोली हान्ने सबैको अनुसन्धान भए कारवाही भोग्न तयार। जेनजी आन्दोलनका घटनाको छानबिन गर्न अन्तरिम सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगलाई पूर्ण रूपमा अस्वीकार गर्ने केपी ओलीको घोषणा। राजनैतिक कटाक्षयुक्त भाषणसँगै सरकारसँग भिड्ने सन्देश। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले शिक्षा विज्ञान मन्त्री महावीर पुन र ऊर्जा मन्त्री कुलमान घिसिङको राजीनामा माग। पदबाट राजीनामा दिएर बदनामीबाट बच्न सुझाव। क्षतिग्रस्त बीपी राजमार्गको 9 स्थानमा पुनर्निर्माण सम्पन्न, 7 स्थानमा मर्मत कार्य जारी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा। कम गुणस्तरको एमआरआई मेसिन खरिदमा 12 करोड 7 लाख रुपियाँ भन्दा बढी रकम अनियमितता गरेको आरोप। इलामको बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 30 पुग्यो, 26 घाइते, 108 घरमा पूर्ण क्षति। काठमाडौँमा भएको प्रदर्शन र सुरक्षा चुनौतीबारे गृह मन्त्रालयमा छलफल। नेताका बोलीदेखि काउन्टर जाहेरीले पार्न सक्ने सुरक्षा खतराको विश्लेषण। शेयर बजारमा सर्किट ब्रेक लागेर 20 मिनटका लागि कारोबार बन्द। नेप्से परिसूचक 22.59 अङ्कले बढेर 2582 अङ्कमा कायम। विश्व हुलाक दिवस 2025 का अवसरमा नेपाली क्रिकेट खेलाडीको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन। फोटोमा आइसिसी पुरुष विश्वकप र आइसिसी महिला अन्डर 19 विश्वकप प्रतियोगिताका सहभागीहरू। ECC T20 विश्वकप एसिया इस्ट इन्डिया पेसिफिक छनौट अन्तर्गत नेपाल र कुवेत बीचको खेलमा बने Kushal Bhurtel player of the match. Bowling, batting र फिल्डिङमा महत्त्वपूर्ण योगदान। गाजामा 2 वर्ष लामो विनाशकारी युद्धमा इजरायल हमास बीचको पहिलो चरणको शान्ति सम्झौता हुँदै बन्दी बनाइएका नेपाली विपिन जोशी फर्किने आशा।